सर। र म पहिला इन्डियन आर्मीमा 28 वर्ष जागिर खाएर रिटायर भएपछि यो ठाउँमा मैले मेरो घरमा 17 वर्ष भयो एउटा मलेसियादेखि ल्याएको झ्याङ छ अहिले पनि। त्यसैबाट मैले चाहिँ यो फेरि यो मेरो पेन्सन आएर किनेको जग्गा हो।
हजुर।
यहाँ अनि मैले रोप्न सुरु गरेँ, अहिले 6 वर्ष भयो। रिजल्ट राम्रो पाएको छु। र यो चाहिँ वास्तवमा कस्तो ठाउँमा हुन्छ भनेर भन्नुपर्दाखेरि चाहिँ यो चाहिँ खास गरेर नेपालमा चाहिँ म के अरे तराई क्षेत्र गर्मीको ठाउँमा नै हुने गर्छ, यो जाडोमा हुँदैन।
हजुर। हजुर।
यसलाई तिनवटा कुराको ख्याल गर्नुपर्ने हुन्छ। एउटा मधेसमा तातो ठाउँ हो, के अरे यहाँ हुन चाहिँ हुन्छ, तर यो अलि सुक्खा ठाउँमा हुने भएकोले गर्दा यसलाई पानी जम्नु दिनु हुँदैन धेरै दिनसम्म। त्यसो भयो भने पनि यो चाहिँ यसलाई राम्रो गर्दैन, अलिक सुक्खा हुनु पर्यो। र पहाडको भेगमा तातो तातो ठाउँमा पनि हुन्छ यो, र माथि हिमाली भेगमा चाहिँ हुँदैन। कस्तो माटो भनेर भन्दाखेरि यसलाई माटो सोइल टेस्ट गर्नु चाहिँ जरुरी छैन। टेम्परेचर ठिक छ भने यो अनिवार्य हुन्छै, त्यहाँ हुन्छै हुन्छ, टेम्परेचर चाहिँ ठिक हुनु पर्यो।
हजुर।
र सकेसम्म के अरे बलौटे माटो भयो भने नि अलिअलि झनै राम्रो, र पानी, हजुर, निकास राम्रो छिटो सोसिने भयो।
पानी निकास राम्रो हुने भयो। हजुर।
अनि बलौटे नभएर अरू माटोमा पनि राम्रै हुन्छ, टेम्परेचर भएपछि चाहिँ राम्रै हुन्छ। र यो लगभग लगभग एकपल्ट लगाएपछि 30-35 वर्षसम्मको लागि हुन्छ यो। अरू फलफुलभन्दा अरू फलफुल चाहिँ वर्षमा एकपल्ट फल्छ, यो चाहिँ वर्षमा 9-10 पल्टसम्म फल्छ। यो अहिले तपाईँ जो देख्दै हुनुहुन्छ यिनीहरू यो टिपेर अहिले पातलो छ, यो चौथो लटको हो, चौथो लटको हो, पातलो छ यो।
हजुर। हजुर।
पछि अब मङ्सिरसम्म यो जेठदेखि पाकेको मङ्सिरसम्म पाकेको पाकेको महिनामा दुईपल्टसम्म पाक्छ। र यो अरू फलफुलभन्दा धेरै फल्ने र एकपल्ट लगाएपछि 30-35 वर्षसम्म हुने। सुरुमा अलि लगानी चाहिँ छ र लगाइसकेपछि चाहिँ फेरि खर्च छैन, खर्च छैन। अनि
तपाईँको अहिले बगैँचा कति जति भइसक्यो होला सबै गरेर?
मेरो
एउटा बोटबाट सुरु भएको तपाईँको यात्रा।
हजुर अहिले अब त्यही 1200सम्म छ। के अरे अहिले अब फलहरू पनि राम्रो फलिरहेछ होइन। लगभग लगभग यो वर्ष मेरो 16-17 हजार केजी चाहिँ अनुमान लगाएको छु हजुर, कमसेकममा।
बेच्नुभयो। तपाईँको यो जस्तो पुरानो बगैँचा, सबभन्दा पहिलाको बगैँचामा अहिले कति एक झ्याङले कति फल दिइरह होला, नयाँले कति दिइरह होला?
हजुर, अहिले अब त्यो पुरानोले चाहिँ लगभग लगभग 25देखि 30 केजीसम्म हाराहारी दिइराखेको छ पुरानोले चाहिँ।
अनि नयाँ बोटहरूले चाहिँ?
नयाँले चाहिँ लगभग लगभग 15देखि 20, 22 यस्तो दिइराखेको छ।
हजुर।
कोही अब अझै नयाँहरूले चाहिँ अब 12-15 केजी यस्तो दिइराखेको छ। त्यो पल्लो छेउमा 6 वर्ष भएकोले त धेरै दिने थियो, तर त्यसलाई मैले बिरुवा धेरै काटेर झ्याङ सानो भएकोले गर्दा त्यति धेरै नै फल्छ। एक झ्याङमा त लगभग लगभग 40को हाराहारी कमसेकम 30 केजी त फल्छै, 30देखि 40 त अनिवार्य फल्छ प्रत्येक झ्याङले। हजुर
एउटा अब यो उसमा धेरै मान्छेहरूले ड्रागनफ्रुट, अब तपाईँले अघि भन्नुभयो 80% जति तपाईँबाटै लगे बिरुवा बढ्या छ होइन, मान्छेले 5-6 बिघासम्म लगाएका छन्।
हजुर
अनि अहिले कति कति अहिले पत्रिकामा कहिले कहिले मान्छेका प्रतिक्रिया देख्दाखेरि कतिले एकदम सकारात्मक कुरा गर्छन् होइन, एकदम राम्रो छ।
हजुर
कतिले चाहिँ हामीलाई दामै भएन, के भएन, 300मा बिक्नु पर्यो, 250मा बिक्नु पर्यो, बेच्नु पर्यो भनेर भन्छन् नि।
हजुर
त्यो भएर जस्तो सपना देखिया थियो त्यस्तो भएन भन्छन्। अब तपाईँ सबभन्दा पुरानो पनि हुनुहुन्छ यो क्षेत्रको होइन, तपाईँलाई के लाग्छ यो अरू बालीहरू यिनै खेतमा हुने अरू बालीको तुलनामा यो ड्रागन फ्रुटले कति नाफा दिन्छ होला कि कस्तो के गर्छ होला?
हजुर हजुर। ओ साह्रै राम्रो। यो चाहिँ यो मैले बुझाउनु खोजेको सबै प्रत्येक व्यक्तिलाई यही बारेमा बुझाउनु खोजेको चाहिँ धेरै नै मैले धेरैपल्ट त्यो अरू अरू अन्तर्वार्तातिर पनि मैले उदाहरण दिएको थिएँ।
हजुर।
अरू खेती र यसमा तुलना तपाईँको उदाहरणको लागि एक कट्ठा जग्गामा हाम्रो धान फलायो भने हामीले 4 मन फलेछ अरे, लो 4 मन भयो भने लो 4000 भयो, अनि 2000को मकै फलाइएछ अरे, लो 6000 भयो उदाहरणको लागि है।
हजुर।
एक कट्ठा जग्गाको एक वर्षको आम्दानी।
हजुर।
यदि यो ड्रागनफ्रुट त्यो एक कट्ठा जग्गामा लाउने हो भने एक कट्ठा जग्गामा 50वटा पिल्लर आउँछ, भनेको 50वटा झ्याङ आउँछ, यस्तो 50वटा झ्याङ आउँछ।
हजुर हजुर।
अनि 4 वर्ष या 5 वर्ष पछाडि यसले एक झ्याङ बराबर कमसेकम पनि थोरैमा पनि 30 केजी दिन्छ। अब 30 केजीलाई हामीले, म उदाहरण यहाँ दिनु खोजेको कि के अरे, हजुर, अब एक झ्याङमा 30 केजी फल्यो भने लो 200 रुपियाँ केजी भनिदिउँ, 200 रुपियाँ केजी बेच्दा पनि 30 केजीको 6000 हुन्छ होइन।
30 पञ्चे 150 होइन, 1500 केजी जस्तो झन्डै आयो। हो।
अब त्यो त एक कट्ठा जग्गामा कति 50वटा झ्याङ छ नि त, हामी त एक झ्याङको कुरा गर्दैछौँ।
15 छका 90, 90,000 भयो।
भनेपछि त के अरे उता के अरे 50 झ्याङलाई के अरे 200ले गरेर त्यहाँ हिसाब गर्ने हो भने लगभग लगभग 3 लाखको हिसाब छ होला सर। म अहिले ठ्याक्कै हिसाब गरेको छुइनँ, उदाहरणको लागि। भनेपछि हाम्रो उता कति 6000 होइन, त्यही पनि त्यतातिर श्रम धेरै लाग्छ, धेरै काम परेकोले लाउनु उठाउनु परिरहेकोले गर्दा श्रम धेरै लाग्छ, त्यो आएको पनि त्यसैलाई दिँदा ठिक्क हुन्छ हो।
हो नि, हो नि। हजुर।
भनेपछि यो सुरुमा लगानी चाहिँ छ, त्यसपछि लगाएपछि फेरि श्रमको खर्च छैन, अलिअलि मल पानी हेऱ्यो, त्यहाँबाट साधारण गोडमेल गरेपछि टिपेर बेच्ने मात्रै काम हो 30 वर्ष 35 वर्षसम्म।
हजुर।